वैदेशिक रोजगारमा मौसमी कामदार पठाउने सम्बन्धी कार्यविधि आइतबार बसेको मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको छ। अब नेपालबाट वैधानिक रूपमा नै सिजनल वर्कर जान पाउने भएका छन्। नमस्कार, यहाँहरूलाई ओभी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। बेलायत, दक्षिण कोरिया, क्यानाडा लगायतको देशबाट सिजनल वर्करको माग आइरहेको छ। नेपालका स्थानीय पालिका र सम्बन्धित देशका स्थानीय पालिका बीच भगिनी सम्बन्ध कायम हुन्छ। उक्त डिमान्ड दूतावासले प्रमाणीकरण गर्छ। प्रमाणीकरण गरेपछि दूतावासले वैदेशिक रोजगार विभागमा पठाउँछ। विभागले डिमान्डबारे एकमुष्ट सूचना प्रकाशित गर्छ र पालिकाको नाममा पठाउनेछ। कामदार छनौट गर्दा अपनाउनु पर्ने मापदण्ड मन्त्रालयले तोके अनुसार हुनेछ। पालिकाले उक्त मापदण्ड टेकेर छनौट गरेका कामदारहरूलाई भिसा उपलब्ध गराउन सहजीकरण गरिदिन भन्दै विभागलाई पठाउनेछ। दूतावासले 3 महिनादेखि 6 महिनासम्मको लागि कामदारलाई कामदार भिसा जारी गर्नेछ। पछिल्लो समय विशेष गरी बेलायत, दक्षिण कोरियामा धेरै नेपालीहरू सिजनल वर्करको रूपमा जाने गरेका छन्। संघीय सरकारले हस्तक्षेप गरेपछि स्थानीय पालिकाले सिजनल वर्कर पठाउन बन्द गरेका थिए। अबदेखि भने श्रम स्वीकृत लिएर वैधानिक रूपमा सर्ट टाइमका लागि कामदार जान पाउने भएका छन्। त्यसरी जाने कामदारले पैसा पनि तिर्नु पर्दैन। सिजनल वर्करबाट छोटो अवधिमा राम्रो आम्दानी गर्न सकिन्छ।